सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ भ्याक्सिन अभाव सम्बन्धी समाचारबाट। मध्य प्रदेशमा एन्टी रेबिज भ्याक्सिनको चरम अभाव भएको छ। प्रादेशिक अस्पताल जनकपुर लगायत मध्य प्रदेशका सरकारी अस्पतालमा भ्याक्सिनको अभाव भएको हो। प्रादेशिक अस्पताल जनकपुरमा एक सप्ताहदेखि भ्याक्सिन नहुँदा दैनिक दर्जनौं बिरामी रित्तै फर्किने गरेका छन्। प्रादेशिक अस्पतालमा दैनिक कुकुर, स्याल, बिरालो, बादर टोकेका 100 जनाको हाराहारीमा बिरामी उपचारका लागि जाने गर्दछन्। भ्याक्सिन नहुँदा बिरामीलाई फर्काउन बाध्य भएको एआरभी शाखाकी फोकल पर्सन कविता चौधरीले बताइन्। एक व्यक्तिलाई एक सप्ताहभित्र 3 डोज भ्याक्सिन लगाउने गरिन्छ। भ्याक्सिन प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जनकपुरबाट प्रादेशिक अस्पताल जनकपुर सहित मध्य प्रदेशका सरकारी अस्पतालमा उपलब्ध गराउने गरिन्छ। तर प्रदेश आपूर्ति केन्द्रमा माग अनुसारको भ्याक्सिन करिब 2 महिनादेखि अभाव रहेको सूचना अधिकारी रामहृदय यादवले बताए। 2 महिनादेखि हामी माग अनुसारको भ्याक्सिन हामीले स्थानहरूलाई उपलब्ध गराउन सकेका छैनौँ। सङ्घ सरकारले न्यून सङ्ख्यामा मात्रै भ्याक्सिन उपलब्ध गराउँदा यस्तो परिस्थिति आएको हो। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रका सूचना अधिकारी यादव भन्छन्, सङ्घ सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभाग अन्तर्गतको स्वास्थ्य आपूर्ति शाखाले देशैभर एन्टी रेबिज भ्याक्सिन उपलब्ध गराउने गरेको छ। सूचना अधिकारी यादवका अनुसार मध्य प्रदेशमा मासिक 4000 भन्दा बढी एन्टी रेबिज भ्याक्सिनको आवश्यकता छ। प्रादेशिक अस्पतालमा जनकपुरमै आर्थिक वर्ष 2079-80 देखि हालसम्म 3181 भ्याक्सिन बिरामीलाई लगाइएको छ। तर स्वास्थ्य सेवा विभागले थोरै थोरै मात्रामा उपलब्ध गराउने गरेको छ, जसले अभावको सामना गर्नु परेको छ। स्वास्थ्य सेवा विभागको स्वास्थ्य आपूर्ति शाखाले केही दिन प्रयोगशालामा परीक्षण गर्दा मात्र अभावको अवस्था रहेको जनाएको छ। अहिले सबैतिर भ्याक्सिन पठाइसकिएको शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसिया बताउँछन्। नेपालको जननिर्वाचित प्रथम प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसले महामानव भनेर आदर गर्ने बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा काङ्ग्रेस धनुषा र मध्य प्रदेश समितिले विविध कार्यक्रमहरू गर्दैछन्। नेपाली काङ्ग्रेस धनुषाका उपसभापति गणेश झाको अनुसार शनिबार साँझ 6 बजे जनकचोकमा दीप प्रज्वलन, आइतबार बिहान 7 बजे पार्टी कार्यालय धनुषामा रक्तदान कार्यक्रम र सोमबार बिहान 11 बजे जानकी माविमा बीपी विषयक निबन्ध प्रतियोगिताको आयोजना गरी 3 दिवसीय रूपमा बीपीको जन्म जयन्ती मनाउने कार्यक्रम रहेको छ। यसका अलावा पार्टीको मध्य प्रदेश समितिले सोमबार 11 बजे प्रदेश पार्टी कार्यालय बन्सी चौकमा रक्तदानको कार्यक्रमको आयोजना गर्दैछ भने पार्टीको मधेस स्वास्थ्य विभागले आइतबार नै जनकपुरधाम उपमहानगरपालिकाको वडा नम्बर 15 रामपुर वडा कार्यालयमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको विभागका डाक्टर सज्जन ठाकुरले बताए। बाँकेमा रोकिराखेको ट्रकमा बस ठोकिँदा 7 जनाको मृत्यु भएको छ। दाङबाट बर्दिया जाँदै गरेको ना 7 ख 2321 नम्बरको बस शुक्रबार बेलुका 9:30 बजे बाँकेको राप्ती सोनारी गाउँपालिका 8 राम शमशेरगञ्जमा सडकमा रोकिराखेका ना 8 ख 6405 नम्बरको ट्रकसँग ठोकिएर दुर्घटना भएको। दुर्घटनामा चालकसहित 7 जनाको मृत्यु भएको बाँकेका डीएसपी नारायण डाङ्गीले जानकारी दिए। डीएसपी डाङ्गीका अनुसार बसमा 41 यात्रु सवार थिए। उनीहरू सबै बेतनी समुदायकी वन उपभोक्ता समिति ठाकुरद्वारा बर्दियाको टोली हुन्। उनीहरू दाङ भ्रमणबाट फर्किँदै थिए। दुर्घटनामा 28 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर छ भने बाँकी 19 जना सामान्य रहेको डीएसपी डाङ्गीले जानकारी दिए। उनका अनुसार घाइते सबैलाई उपचारका लागि कोहलपुर मेडिकल कलेज पठाएको छ। दुर्घटना विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। रौतहटमा एक पुजारीमाथि आक्रमण भएको छ। गैराती दुर्गा भगवती गाउँपालिकामा पुजारी मिश्रीलाल शाहमाथि अज्ञात समूहले धारिलो हतियार प्रहार गरेको हो।
दुर्गा भगवती गाउँपालिका 3 देवी पर्सा टोल स्थित श्री राम जानकी मन्दिरका पुजारी शाहमाथि मन्दिर छेउमै आक्रमण भएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी महेन्द्र कुमार श्रेष्ठले घटनाको पुष्टि गर्दै आक्रमणमा संलग्न रहेको आशंकामा एकजनालाई पक्राउ गरेको जनाएका छन्। पक्राउ परेका व्यक्तिको पहिचान सार्वजनिक गरिएको छैन। घाइते पुजारीको अवस्था सामान्य रहेको तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यसअघि 2077 साल भदौ 3 गते राति माधव नारायण नगरपालिका 2 स्थित हनुमान मन्दिरका पुजारी 65 वर्षीय राम शाहको गोली हानी हत्या गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको पार्टी पुनर्निर्माण अभियान देशभर उत्साहपूर्ण रूपमा अघि बढिरहेको दावी गरेका छन्। सशस्त्र जनयुद्धमा ज्यान गुमाएका तत्कालीन नेकपा माओवादीका पोलिटब्युरो सदस्य सुरेश वाग्लेको स्मृति कार्यक्रममा सहभागी हुन गोर्खा आएका उनले वाइसिएलको कार्यक्रममा परिवर्तनको उपलब्धि रक्षा गर्न माओवादी सक्षम हुनुपर्ने बताए। अहिले हामी पार्टी पुनर्निर्माण गर्ने अभियानमा छौँ। अभियान देशभर उत्साहपूर्ण ढंगले अगाडि बढेको छ। यो अभियानमा संलग्न पार्टीका नेता कार्यकर्तालाई शुभकामना दिन चाहन्छु। ठूलो त्याग तपस्याबाट प्राप्त परिवर्तन र उपलब्धिलाई रक्षा गर्न प्रहरी यो अभियान सफल पार्न जरुरी छ। उनले भने, प्रधानमन्त्री प्रचण्डले जनताको काम गर्ने एक मात्र पार्टी माओवादी हो भने स्थापित गर्नुपर्ने पनि बताए। सरकारको नेतृत्वलाई आफूले चुनौतीपूर्ण अवसरको रूपमा लिएको भन्दै उनले सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रको श्रमिकको आबद्धता, राहदानी र सवारी चालक अनुमति पत्र लिने लाग्ने लाइन हटाउने र भ्रष्टाचार विरोधी अभियान चलाएर नयाँ परिवर्तनको सुरुवात गरेको पनि दावी गरे। गौर हत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव र्याली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौर हत्याको विरोधमा शान्तिपूर्ण सद्भाव र्याली निकालिएको हो। र्यालीमा सहभागी भएकाहरूले गौर हत्यालाई कारवाही गर्न सरकारसँग माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले क्रिश्चनले धर्मको प्रचारबाजी निषेध गर्न पनि सरकारलाई दबाव दिएका थिए। नेपालमा आफ्नो धर्म संस्कृति विरोध गतिविधि बढेकाले आफूहरूले त्यसको संरक्षणको निमित्त प्रदर्शन गर्नु परेको र्यालीमा सहभागीहरूले बताएका छन्। राष्ट्रिय झण्डासहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने जिकिर समेत गरेका छन्। आर्थिक समाचार। मोतिहारी अमलेगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम तीव्र गतिमा अगाडि बढेको छ। आउँदो चैतसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने उद्देश्यका साथ निर्माणको कामलाई तीव्रता दिएको नेपाल आयल निगमले जनाएको छ। दोस्रो चरणको काम अन्तर्गत अहिले पेट्रोल भण्डारण ट्याङ्कर, ट्रान्समिक्स ट्याङ्क, पम्प हाउस, पेट्रोलको लोडिङको लागि 24वटा पूर्ण स्वचालित लोडिङ बे, रिफिलर लगायत भौतिक संरचनाको निर्माण भइरहेको छ। अहिले म्यानुअल रूपमा पेट्रोलियम पदार्थको लोडिङ हुँदै आएको छ। दोस्रो चरणको परियोजनाको निर्माण भारतीय कम्पनी लिखिता इन्टरनेसनलले गरिरहेको छ। परियोजनाको पहिलो चरणको कार्य अन्तर्गत अहिले भारतको मोतिहारीबाट अमलेगञ्जसम्म पाइपलाइन मार्फत डिजल आयात भइरहेको छ। दोस्रो चरणमा पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्ने लक्ष्य रहेको निगमको अमलेगञ्ज डिपोका प्रमुख विनीत मणि उपाध्यायले बताउनुभयो। यो लक्ष्य अन्तर्गत पेट्रोल र मट्टीतेल भण्डारण ट्याङ्क अपुग हुने भएकाले अहिले आइओसीले त्यसको पूर्वाधार निर्माण गरिरहेको छ। उहाँले भन्नुभयो, डिपोमा पेट्रोल भण्डारणका लागि 4100 किलोलिटर क्षमताका दुईवटा भण्डारण ट्याङ्क तथा डिपो सुरक्षाका लागि 3000 किलोलिटर क्षमताका दुईवटा पानी ट्याङ्की तथा 250 किलोलिटर क्षमताका दुईवटा ट्रान्समिक्स ट्याङ्क निर्माण भइरहेको छ। एउटै पाइपलाइनबाट क्रमशः डिजल, मट्टीतेल र पेट्रोल एकपछि अर्को ल्याउँदा मिसिएको पेट्रोलियम पदार्थको छुट्टै भण्डारण गर्न ट्रान्समिक्स ट्याङ्क निर्माण गरिएको निगमका इन्जिनियर प्रशान्त भट्टराईले जानकारी दिनुभयो। दोस्रो चरणको परियोजनाका लागि निगम र आइओसीले संयुक्त रूपमा लगानी गर्ने गरी सम्झौता भएको थियो। जसअन्तर्गत दुईवटा पेट्रोल ट्याङ्कर मध्ये निगम र आइओसीले एक एकवटा ट्याङ्कको लागत बेहोर्नेछन्। मिश्रित इन्धन राख्नका लागि दुईवटा ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि फायर वाटर ट्याङ्क भारतीय पक्षबाट निर्माण हुनेछ। आइओसीले करिब 75 करोड भारतीय रुपैयाँ खर्च गर्नेछ। निगमले भने एउटा पेट्रोल ट्याङ्क, 24वटा रिफिलर प्रयोगशाला, फायर फाइटिङ सिस्टम लगायत पूर्वाधार निर्माण गर्नेछ। निगमको 1 अर्ब 54 करोड भारतीय रुपैयाँ बराबरको खर्च हुने अनुमान छ। सिभिल संरचना अन्तर्गत विभिन्न उपकरण जडानका लागि भवन तथा पेट्रोलियम पदार्थको शुद्धता परीक्षणको लागि अत्याधुनिक प्रयोगशाला पनि निर्माण भइरहेको छ। परियोजनाको अहिलेसम्मको प्रगति करिब 40% रहेको प्रमुख उपाध्यायले जानकारी दिनुभयो। दोस्रो चरणको परियोजनाको सम्पूर्ण खर्च करिब 2 अर्ब 15 करोड भारतीय रुपैयाँ रहेको छ। सरकारले कम्तीमा 3 महिनाको माग धान्ने गरी भण्डारण क्षमता विस्तार गर्ने नीति लिएको छ। अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा भएको शक्तिशाली भूकम्पमा परी हालसम्म 632 जनाको मृत्यु भएको छ भने 329 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार घाइते मध्ये 51 जनाको अवस्था गम्भीर छ। भूकम्पमा ज्यान गुमाउने र घाइते हुने आधारभन्दा बढी अल हौज र ताराउदान्ट प्रान्तका रहेका बताउँदै उक्त मन्त्रालय मराकेस, अगादिर, कासाब्लाङ्का, ओर्जाजाटे, चिचौवा, अजिलाल र युसुफिया पनि अधिक प्रभावित भएका जनाएको छ। शुक्रबार राति 11 बजे भएको 6.8 म्याग्निच्युडको भूकम्पबाट भयभीत मोरक्कोली मध्यरातमा घर छोडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिर त्रिपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि साना साना धेरै धक्का आज पनि महसुस गरेको मोरक्कोका सञ्चार माध्यमले बताएका छन्। शुक्रबारको भूकम्प देशमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भएको उनीहरूले समाचारमा उल्लेख गरेका छन्। 33 वर्षीय अबदेल हक एल अमरानीले बच्चाहरू रोइरहेको आवाज सुनेका तथा कर्तव्य विमूढ अभिभावकहरूलाई देखेको बताएका छन्। 10 मिनेटसम्म बिजुली, टेलिफोन सेवा बन्द भए पनि पछि सेवा सञ्चालन भएको उनले बताए। आजबाट G20 सम्मेलन भारतको दिल्लीमा सुरु भएको छ। G20 सम्मेलनमा भाग लिने अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक, अर्जेन्टिनाका राष्ट्रपति सहित अन्य 17 देशका प्रमुखहरू कार्यक्रममा रहेका छन्। G20 सम्मेलन 9 र 10 सेप्टेम्बर गरी 2 दिनसम्म सञ्चालन हुनेछ। आज सम्मेलनको पहिलो दिन 20 देशका नेताहरू एउटै मञ्चमा छन्। 20 देशका प्रमुखहरू एक ठाउँमा बसेर विश्वको बारेमा छलफल गर्नेछन्। G20मा 19 देश र एउटा युरोपियन संघ आबद्ध छन्। अस्ट्रेलिया, अर्जेन्टिना, ब्राजिल, क्यानाडा, चीन, France, Germany, Bharat, Indonesia, Italy, Japan, Mexico, रुस, साउदी अरब, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, युनाइटेड किङडम, संयुक्त राज्य अमेरिका रहेका छन्। सो अवसरमा कार्यक्रममा स्थलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले G20 देशका अन्य सदस्यहरूलाई स्वागत गरेका छन्। साथै उनले G20 सम्मेलनमा मोरक्कोमा गएको शक्तिशाली भूकम्प परी निधन भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरे। त्यस्तै उनले कोरोना महामारीलाई समेत विश्वका सबै राष्ट्र मिलेर समाधान गरेको भन्दै अहिले विश्वमा देखिएका समस्याहरूलाई पनि सबै मिलेर समाधान गर्नुपर्ने बताए। खेलकुद समाचार। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपलब्ध युएईले जितेको छ। आज भएको फाइनलमा थाइल्यान्ड र रनले पराजित भयो। उपाधिमा माफ गर्नुहोला, थाइल्यान्ड 6 रनले पराजित भयो। उपाधि विजेता युएई र उपविजेता थाइल्यान्डले आउँदो वर्ष हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउनेछन्। मलेसियाको बायोमासमा जितका लागि 71 रनको सामान्य लक्ष्य पछ्याएको थाइल्यान्ड 17 ओभर 5 बलमा 64 रनमा अल आउट भयो। हिजो भएको सेमी फाइनलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित हुँदै बाहिरिएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म छानी बिदा चाहन्छु। नमस्कार।